सम्पूर्णलाई नमस्कार। म चाहिँ अहिले मार्केटमा छु। मार्केटतिर यसो तरकारी किन्न जान लागेको। तरकारी लास्टै महँगो छ जापानमा है साथीहरू, के गर्नु, महँगो भए पनि एकदमै खान परिहाल्छ। यहाँ चाहिँ अब यस्तो रहेछ यी आज स्याउको मूल्य 980 रुपियाँमा चारवटा, हाम्रो ट्याक्स सहित चाहिँ 1058 रहेछ। आजको मूल्य चाहिँ। यतै तिनवटा केरा रहेछ, 228 रुपियाँ पर्ने आज। महँगो छ साथीहरू, के गर्नु, यस्तै छ। किवी फल यतातिर किवी फल रहेछ, किवी फल चाहिँ पिसको 498 रहेछ। यता बनतरुल रहेछ, यतै हाम्रो गाउँतिर पाइने यतै 320 रुपियाँ यत्रो एउटा टुक्रोलाई 320 रुपियाँ भनेको। महँगो, एकदमै महँगो छ जापानमा, छोइसक्नु छैन। 199 रुपियाँको तिनवटा पर्दो रहेछ। यो चाहिँ बक्सा बक्सामा आउँदो रहेछ यी। प्याज चाहिँ अब यो दुईवटालाई कति पर्यो भने ठ्याक्कै तपाईँको 298 रुपियाँ हो दुईवटालाई। यस्तो महँगो छ जापानमा। यता काँक्रा छ यी, यता आलु रहेछ यी। आलु यत्रो पोको छ होइन, पोकोलाई चाहिँ ठ्याक्कै तपाईँको 258 रुपियाँ। एकदमै गाह्रो छ। तिनवटा गाजर छ यी, तिनवटा गाजरको चाहिँ ठ्याक्कै 198 रुपियाँ। ट्याक्स चाहिँ 213 रुपियाँ पर्छ साथीहरू। यस्तो चाहिँ एकदम महँगो छ यी। मुला 190 रुपियाँ टुक्रो। यतातिर यो खरबुजाको कति रहेछ भन्दा आजको रेट 498 एक पिस, 498 रुपियाँ।
いらっしゃいませ。土用の丑の日は、ぜひライフのうなぎで、大人気満月の鹿児島産うなぎをはじめ、無投薬で育てられたうなぎを使用したビオラムのうなぎかば焼
गाह्रो छ।